Hello everyone, welcome to Account Shiksha. So आजको यस भिडियोमा मैले कक्षा 12 एकाउन्ट सब्जेक्टको chapter 2 issue of shares for क्यासबाट एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। यो चाहिँ हाम्रो एकदमै बेसिक लेभल क्वेसन रहनेछ, तर तपाईँले एक्जामको क्वेसन्सहरू सल्भ गर्नको लागि यो बेसिक लेभलबाटै जानुपर्ने हुनाले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र आजको भिडियो चाहिँ हाम्रो डे 2 को रहनेछ। योभन्दा अगाडि मैले डे 1 को भिडियो, जसमा मैले सेयरको बारेमा बेसिक कन्सेप्ट र हामीले कसरी जर्नल एन्ट्रिजहरू बनाउने भनेर त्यसको बारेमा एउटा भिडियो अपलोड गरेको थिएँ। सो हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउनुहोला। ल, अब आजको कन्टेन्टतिर लागौँ। सो आजको क्वेसन चाहिँ मैले यो अस्मिता पब्लिकेसन बुकबाट क्वेसन नम्बर 2 लिएर आएको। सो हजुरहरूसँग क्वेसन छ भने अस्मिता पब्लिकेसनको च्याप्टर 2 को क्वेसनमा जानुहोला। अब बुक छैन भने मैले स्क्रिनमा पनि क्वेसन यसरी राख्दैछु। सो तपाईँले पेन र कपी लिएर म सँगसँगै क्वेसन पढेर सल्भ गर्न सक्नुहुनेछ। अब यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले एउटा कन्सेप्ट चाहिँ जुन मैले फर्स्ट डे 1 को भिडियोमा कुरा गरेको थिएन, त्यो पहिला त्यसको बारेमा डिस्कसन गरौँ। अब यो इस्यु अफ सेयर्स भनेको कम्पनीले पब्लिकलाई मार्केटमा सेयर के गर्नु, बेच्नु। इस्यु गर्नु भनेको तपाईँले बुझ्दाखेरि सेयर बेच्नु भनेर बुझ्दा हुन्छ। कम्पनीले सेयर इस्यु गर्दा तिनवटा कन्डिसनमा गर्दो रहेछ। एउटा पार कन्डिसन, सेकेन्ड चाहिँ हाम्रो प्रिमियम आउँछ, अनि थर्डमा हाम्रो आउँछ डिस्काउन्ट। अब पार, प्रिमियम र डिस्काउन्ट भनेको के हो भन्दा, जस्तै फर इक्जाम्पल हैन, कम्पनीले के गर्यो, 10,000वटा सेयर इस्यु गर्यो भनेको कम्पनीले मार्केटमा 10,000 सेयर बेच्दैछ, अनि त्यसमा एउटा सेयरको प्राइस चाहिँ कम्पनीले कति राखे रहेछ भन्दा 10 रुपियाँ राखे रहेछ। सो यो जुन 10 रुपियाँ छ नि, ओरिजिनल प्राइस अफ सेयर, यसलाई चाहिँ हामीले के भन्छ, we call it as a par value, अथवा यसलाई हामीले फेस भ्याल्यु भनेर पनि भन्नु मिल्छ। सो पार भ्याल्यु भनेको original price of the share। हाम्रो एउटा युनिट अथवा एउटा सेयर, एउटा किताको प्राइस कति रहेछ, 10 रुपियाँ रहेछ। अब हामीले सेयर बेच्ने बेलामा यो 10 रुपियाँको सेयर मैले 10 रुपियाँमै बेच्यो भने त्यसलाई भन्छ इस्युड एट पार। अनि यदि मैले यो 10 रुपियाँको सेयरलाई कतिमा बेचिदियो, 12 रुपियाँमा बेचिदियो भनेको 2 रुपियाँ नाफा खाएर 12 रुपियाँमा बेच्यो भने यसलाई भन्छ इस्युड एट प्रिमियम। अनि यदि मैले यो 10 रुपियाँको सेयरलाई कतिमा बेच्यो, जम्मा 8 रुपियाँमा बेच्यो भने यसलाई भन्छ issued at discount. So par भनेको पार भ्याल्यु ओरिजिनल प्राइसमा बेच्नु, प्रिमियम भनेको ओरिजिनल प्राइसभन्दा भ्याल्यु बढाएर बेच्नु, अनि डिस्काउन्ट भनेको ओरिजिनल भ्याल्यु ओरिजिनल प्राइसभन्दा के गर्नु, घटाएर बेच्नु। सो भनेपछि यो प्रिमियम भनेको मैले प्राइस बढाएर बेच्दो रहेछ, त्यही भएर प्रिमियम भनेको मेरो लागि कस्तो कन्डिसन हुँदो रहेछ, प्रफिट। अनि डिस्काउन्ट भनेको सेयरको प्राइस घटाएर बेच्नु। सो that means यो डिस्काउन्ट चाहिँ हाम्रो लागि कस्तो खालको कन्डिसन हुँदो रहेछ भन्दा लस खालको कन्डिसन हुँदो रहेछ। सो आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई यो इस्यु अफ सेयर्सको क्वेसन जुन छ, इस्युड एट पारको क्वेसन गरेर देखाउनेछु, अनि अर्को भिडियोमा प्रिमियम र डिस्काउन्टको पनि मैले क्वेसन्सहरू अपलोड गर्नेछु। सो अबको आजको क्वेसनतिर लागौँ। ल, आजको क्वेसन चाहिँ यसरी रहेको छ। ल हेर्नुहोस् त, ल यहाँ के भन्छ, टिकापुर कम्पनी लिमिटेड इस्युड 10,000 सेयर्स भनेछ। सो हामीले है, हामी कम्पनी हो भनेर तपाईँले यसरी एज्युम गर्नु पर्यो कि। सो हामीले भनेको टिकापुर कम्पनीले कति हजार सेयर बेच्दै रहेछ मार्केटमा, हेर्नुहोस् त ल, 10,000 सेयर बेच्दैछ। अनि एउटा सेयरको प्राइस भनेको मेरो एक किता अथवा एक युनिटको प्राइस कति रहेछ, 10 रुपियाँ इच भन्न खोजेको छ कि, 10 रुपियाँ रहेछ। अब यो 10 रुपियाँ मैले पब्लिकबाट कसरी उठाउँछु हेर्नुहोस् त ल, इन्स्टलमेन्टमा उठाउँछु। हामीले डे 1 को भिडियोमा यही कुरा गरेको थियो नि त। र 10 रुपियाँ मैले पब्लिकबाट एकै पटकमा नउठाइकन मैले कसरी उठाउँदो रहेछ, किस्तामा। सो हाम्रो पहिलो किस्ताको नाम के रहेछ हेर्नुहोस् त ल, एप्लिकेसन रहेछ। सेकेन्ड इन्स्टलमेन्टको नाम एलोटमेन्ट रहेछ। थर्डको हाम्रो फर्स्ट कल, अनि फोर्थ इन्स्टलमेन्टको नाम के रहेछ, फाइनल कल। अब कति कति पैसा उठाउने रे हेर्नुहोस् त ल। एप्लिकेसनको बेला मैले पब्लिकसँग 3 रुपियाँ माग्छु।
एलटमेन्टको बेला पब्लिकसँग मैले कति उठाउँछु? 2 रुपियाँ उठाउँछु। फर्स्ट कलको बेला पब्लिकसँग 3 रुपियाँ माग्छु अनि फाइनल कलको बेला मैले कति माग्छु? 2 रुपियाँ मैले माग्दो रहेछ। अब तल यसरी भन्छ, all the shares were applied for and allotment was made and the calls money was also duly received भनेको सबै सेयर्सहरू जति पनि पब्लिकले एप्लाई गर्यो सबै सेयर मैले के गर्यो अरे? एलटमेन्ट गर्यो। सो 10,000 एप्लाई आयो, एप्लिकेसन आयो, मैले सेयर पनि कति हजारलाई दियो? दसैँ हजारलाई दियो। यसलाई भन्छ फुल्ली सब्सक्राइब भयो भनेर बुझ्नु पर्यो कि तपाईँले। अब यो चाहिँ हामीले पछि कुरा गरौँला हैन, यो अन्डर सब्सक्रिप्सन, ओभर सब्सक्रिप्सन, अहिले चाहिँ यो हाम्रो जस्ट नर्मल क्वेसन भयो। अब यो 3 2 3 2 गरेर हामीले कतिवटा किस्ताको जर्नल एन्ट्री बनाउनु पर्यो हेर्नुहोस् त ल, चारवटा किस्ताको हामीले रिक्वायर्डमा, त्यही भएर जर्नल एन्ट्रिज फर एउटा सेयर एप्लिकेसन, त्यसपछि share allotment, share first call अनि सेयर फाइनल कलको जर्नल एन्ट्री प्रिपेयर गर्नुपर्छ। अब मैले यसरी फर्म्याट चाहिँ पहिले रेडी पारेको छु। सब तपाईँले माथि हेडिङमा journal entries in the books of Tikapur Company Limited भनेर लेख्नु होला। एउटा सानो date column, then we have particulars, अनि यो एलएफ भनेको हामीले यसमा कुनै पनि खालको रेकर्डिङ गर्दैन, त्यही भएर तपाईँले सानो बनाउनु भयो हुन्छ। यो दुईटा चाहिँ हाम्रो एमाउन्ट कलम, यो डेबिटको एमाउन्ट अनि यो चाहिँ हाम्रो क्रेडिटको एमाउन्ट कलम। यसरी तपाईँले फर्म्याट रेडी पार्नुहोस् अनि तपाईँले पनि म सँगसँगै कपी र पेन लिएर क्वेसन सल्भ गर्नुहोस्, बल्ल तपाईँको अन्डरस्ट्यान्डिङ के हुन्छ, मोर क्लियर हुन्छ। ल अब म सबैभन्दा पहिलो जर्नल एन्ट्रीमा जान्छु। ल हेर्नुहोस् त, पहिलो जर्नल एन्ट्री हामीलाई के को बनाउने भनेछ? पहिलो किस्ता हाम्रो कुन हो? Share application. So यहाँ मैले 1 लेख्दा पनि भयो, मैले ए गरे पनि भयो। यहाँ मैले हाइलाइट गर्छु। ल के अरे हाम्रो पहिलो किस्ताको नाम फर सेयर एप्लिकेसन भनेर मैले यसरी किस्ताको नाम चढाइदिएँ। सो यो कुन किस्ताको लागि मैले जर्नल बनाउने रे? अब मेरो पहिलो किस्ता भनेको के रहेछ? Share application. अब डे 1 को भिडियोमा मैले तपाईँलाई भनेको थिएँ यो एप्लिकेसनको बेला हामीले दुईटा जर्नल बनाउनु पर्छ, दुईटा जर्नल। अब दुईटा जर्नलमा पहिलो जर्नल चाहिँ हाम्रो रिसिभ एन्ट्री बन्छ, रिसिभ एन्ट्री, अनि सेकेन्ड जर्नल चाहिँ हाम्रो कुन एन्ट्री बन्दो रहेछ? Transfer entry. यो दुईटा सम्झिनुपर्छ। एप्लिकेसनको बेला एउटा रिसिभ एन्ट्री अनि अर्को के रहेछ? Transfer entry. अब रिसिभ एन्ट्री भनेको पब्लिकले हाम्रो सेयरको लागि एप्लाई गर्छ नि त मार्केटमा। अब पब्लिकले सेयरको लागि मैले जुन 10,000 सेयर बेच्न राखेको छु, पब्लिकले त्यो सेयर किन्यो भने मेरो कम्पनीमा के आउँछ? पैसा आउँछ। सो रिसिभ एन्ट्री भनेको मैले पैसा रिसिभ गर्छु हैन। सो सबै ट्रान्ज्याक्सन्सहरू मेरो केमा हुँदो रहेछ? कम्पनीको ट्रान्ज्याक्सन ब्याङ्कमा हुन्छ, ब्याङ्कबाट हुने भयो। त्यही भएर अब पैसा आयो भने मैले केलाई डेबिट गर्नुपर्छ? ब्याङ्कलाई डेबिट गर्नुपर्छ। So my journal entry will be, so यहाँ पैसा आयो त्यही भएर मैले ब्याङ्कलाई डेबिट गरेँ, ब्याङ्क एकाउन्ट डिआर भनेको डेबिट। सो तपाईँले यहाँ मार्जिनको कर्नरमा गएर यहाँ चाहिँ तपाईँले डिआर लेख्नुपर्छ है, ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि टु, ल कुन किस्ताको पैसा आएको भन्नुहोस् त। ल यो मलाई एप्लिकेसनको पैसा आएको हो नि त, त्यही भएर यहाँ मैले लेख्छु टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्नुपर्छ। ल अब यति गरेपछि तपाईँले एमाउन्टमा जानु पर्यो। ल हेर्नुहोस् त कति हजार सेयर हामीले बेच्दैछ अरे मार्केटमा? 10,000। सो यहाँ तपाईँले इस्युड एमाउन्ट राख्नुहोस् 10,000 अनि इन्टु कुन किस्ताको पैसा उठाउँदैछु मैले अहिले? एप्लिकेसनको पैसा। ल अब एप्लिकेसनको रेट हेर्नुहोस् त, ल कति दिएछ हामीलाई? 3 रुपिस भन्छ नि त, त्यही भएर 10,000 इन्टु 3 गरेर यहाँ डेबिट साइडमा पनि 30,000 अनि यो 2 भनेको हाम्रो क्रेडिट साइड हुने भयो, क्रेडिट साइडमा पनि कति राख्नु पर्यो? 30,000। अब यसरी जर्नल बनाएपछि तपाईँले जहिले पनि एउटा नरेसनले सपोर्ट गर्नुपर्छ। सो यहाँ के लेख्छु मैले? Being share application money received भनेर यसरी तपाईँले नरेसन राख्नुपर्छ।
सो अब यो गरेपछि हाम्रो रिसिभ एन्ट्रीको कुरा सकियो है, रिसिभ एन्ट्री डन। अब अर्को मैले के एन्ट्री पास गर्नु पर्यो हेर्नुहोस् त, ट्रान्सफर। अब ट्रान्सफर भनेको के हो? अब मैले पब्लिकबाट 30,000 पैसा पाएँ। अब यो जुन मैले 30,000 पब्लिकबाट पैसा पाएको छु नि एप्लिकेसनको बेला, यो त मैले अरू कुनै पनि काममा खर्च गर्नु मिल्दैन। अब किन मिल्दैन? किनकि यो पैसा मैले के को लागि कलेक्सन गरेको? क्यापिटलको लागि। त्यही भएर यो एप्लिकेसनमा आएको पैसालाई हामीले केमा ट्रान्सफर गरिदिनुपर्छ? सेयर क्यापिटलमा ट्रान्सफर गरिदिनुपर्छ। सो सेयर क्यापिटलमा ट्रान्सफर गर्नको लागि जुन किस्ताको पैसा ट्रान्सफर गर्ने, ल हेर्नुहोस् त, यहाँ सेयर एप्लिकेसनलाई क्रेडिट गरेको थिएँ, अब ट्रान्सफर गर्दा के गरिदिनुपर्छ? डेबिट गरिदिनुपर्छ है। सो यहाँ मैले ट्रान्सफर एन्ट्रीमा लेख्छु share application account debit, share application account debit भन्छु, डिआर भनेको डेबिट। अनि टु, ल भन्नुहोस् त, केमा ट्रान्सफर गर्ने रे एप्लिकेसनमा आएको पैसालाई? क्यापिटलमा। सो यहाँ क्यापिटल मात्र लेख्दिनँ, मैले के लेख्छु? टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिदिएँ। अब यसको पैसा हामीले यहाँ डाइरेक्ट पहिल्यै इन्टु गरेर निकालिसकेछ नि त, फेरि मैले यहाँ इन्टु गरिराख्नु पर्दैन। सो मैले डाइरेक्ट एमाउन्ट चढाइदिएँ अहिले। कति रे हाम्रो एमाउन्ट? 30,000। अनि यहाँ पनि कति लेख्छु मैले? 30,000। अब we have to support it with a narration. अब नरेसनमा लेख्नुहोस् तपाईँले, being share application money transferred to, ल कता ट्रान्सफर गर्यो भन्नुहोस् त ल, बिङ सेयर एप्लिकेसन मनी, ल के गरे हामीले? ट्रान्सफर गरे। So I will write transferred to share capital भनेर यसरी तपाईँले एन्ट्री चाहिँ पास गर्नुपर्छ है। सो यो हाम्रो ल कुन किस्ताको जर्नल एन्ट्री सकायो हामीले भन्नुहोस् त ल। बल्ल हाम्रो पहिलो किस्ताको एन्ट्री भयो, which is our share application. अब एप्लिकेसन सकेपछि मेरो अर्को किस्ता के आउने भयो हेर्नुहोस् त ल, सेयर एलटमेन्ट। अब त्यसो भए म यही फर्मेटमा गएर यो जुन मेरो डेट कलम छ यहाँ मैले बी लेख्छु अब, अनि बी लेखेपछि यहाँ गएर मैले लेख्नुपर्छ फर सेयर एलटमेन्ट भनेर किस्ताको नाम लेखिदिन्छु। फर सेयर एलटमेन्ट भनेर नाम लेखेँ। अब यसपछि तपाईँले एक्जाममा चाहिँ यो हाइलाइटर युज नगर्नुहोस्, तपाईँले पेन्सिल र स्केल युज गर्नुभयो हुन्छ। मैले चाहिँ यहाँ अलिक भिजिबल बनाउनको लागि यसरी हाइलाइटर युज गरेँ। सो मेरो सेकेन्ड किस्ता के रहेछ? For share allotment. अब एलटमेन्टमा आएपछि फेरि मैले दुईटा जर्नल बनाउनु पर्छ। अब जर्नल तपाईँलाई जर्नलमै समस्या छ भने डे वानको भिडियो गएर पहिला हेर्नुहोस् अनि बल्ल न्युमेरिकल प्रब्लममा आउनुहोला है। र म डे वानको लिङ्क पनि कमेन्ट सेक्सनमा हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिनेछु, सब तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। अब भन्नुहोस् त, एलटमेन्टको बेला पनि हामीले दुईटा जर्नल बनाउनु पर्छ। अब एलटमेन्टबाट मैले पहिला अघि एप्लिकेसनको बेलामा पहिला रिसिभ गरेको थियो, त्यसपछि ट्रान्सफर एन्ट्री पास गरेको थियो होइन। अब एलटमेन्टको बेला मैले सबैभन्दा पहिलो जर्नल बनाउने ड्यु एन्ट्री, अनि त्यसपछि हाम्रो सेकेन्ड जर्नल बनाउने हामीले रिसिभ एन्ट्री। अब यो ड्यु र रिसिभ भनेको के हो भन्दा, अब एप्लिकेसनको बेला त सबैले एप्लाई गर्छ, जतिले पनि एप्लाई गर्न पायो कि मैले एप्लिकेसनमा रोक लगाउन पाएन। तर जतिले एप्लिकेसनको बेला एप्लाई गरेछ सबैलाई सेयर पर्छ भन्ने त छैन नि त। अब यहाँ पो हाम्रो नर्मल क्वेसन भएर सबैलाई पर्यो भनेको, तर हरेक सिचुएसनमा त सबैलाई पर्छ भन्ने छैन। अब मैले कसलाई सेयर दिने कसलाई नदिने भनेर बाँडफाँड गर्छु। बाँडफाँड गर्ने किस्ता नै हाम्रो कुन हो? एलटमेन्ट। अब जसलाई सेयर पर्यो मैले सेयर होल्डर्सहरूलाई बोलाउनु पर्छ कि होइन, मैले पैसा माग्नुपर्छ, ल तपाईँलाई सेयर पर्यो, अब तपाईँले आएर कुन किस्ताको पैसा तिर्नुहोस्, एलटमेन्टको तिर्नुहोस् भनेर मैले पहिला पब्लिकलाई सेयर होल्डरलाई के गर्नुपर्छ? बोलाउनु पर्छ, माग्नुपर्छ। त्यही भएर सबैभन्दा पहिलो एन्ट्री मेरो के पास हुने भयो? Due entry. अनि मागेपछि सेयर होल्डर अथवा पब्लिकले मलाई पैसा दिन्छ, त्यही भएर मैले कुन एन्ट्री पास गर्छु? Receive entry. अब ड्यु गर्ने बेलामा हामीले के एन्ट्री बनाउने हेर्नुहोस् त ल, कुन किस्ताको पैसा माग्ने रे अब हामीले सेयर एलटमेन्टको। सो यो एलटमेन्टलाई तपाईँले डेबिट गर्नुपर्छ। सो यहाँ गएर जर्नल बनाउनु पर्यो। So I will write share allotment account debit भनेर राख्नुहोस्।
Share allotment account debit. अब यो एलटमेन्टको पैसा मैले के को लागि मागेको? क्यापिटलको लागि होइन त, क्यापिटल कलेक्सन गर्नको लागि लिँदैछु नि त पैसा। त्यही भएर ल के लेखिदिने टुमा? सेयर क्यापिटल एकाउन्ट। यो चाहिँ हाम्रो ड्यु एन्ट्री। सो ड्यु एन्ट्री तपाईँले याद गर्नुपर्छ है। ल, ड्यु गर्दा जुन किस्ताको पैसा ड्यु गर्ने त्यसैलाई डेबिट गर्नुहोस् अनि जहिले पनि सेयर क्यापिटललाई कुन साइडमा राख्नुपर्छ? क्रेडिट साइडमा राख्नु पर्यो। ल, अब पैसा हेर्नुहोस् त। ल, जहिले पनि इस्युडलाई हेर्ने है। ल, कति रे हाम्रो इस्युड भनेको 10,000 इन्टु, अब तपाईँले एलटमेन्टको रेट हेर्नु पर्यो। यो 10,000 इस्युड अनि एलटमेन्टमा कति पैसा उठाउँछु अरे मैले? हेर्नुहोस् त, 2 रुपियाँ छ। सो यहाँ गएर इन्टु 2 गर्नुहोस्। ल, 10 र 2 जोड्दा हाम्रो ठ्याक्कै कति आउने भयो? 20,000। त यो क्रेडिट साइडमा पनि मैले कति राख्छु? 20,000 नै राखेँ। अब नरेसन फेरि तपाईँले लेख्नु पर्यो। So I will write being, ल के गर्यो हामीले भन्नुहोस् त। ल, बिङ सेयर कुन money? Allotment money. So I will write being share allotment money made due भनेर लेख्नुपर्छ। मेड ड्यु भनेको मैले माग्यो रे। कुन किस्ताको पैसा मागेँ मैले? एलटमेन्टको मागेँ। अब मागेपछि ड्यु गरेपछि अब नेक्स्ट एन्ट्री मेरो के हुँदो रहेछ? रिसिभ एन्ट्री भनेको अब मैले पैसा पाउँछु नि त। अब भन्नुहोस् त, पैसा पाउने बेलामा मैले केलाई डेबिट गर्नुपर्छ अरे? जहिले पनि bank account debit what comes in भन्छ होइन? सो ब्याङ्क एकाउन्ट डेबिट गर्नुहोस् अनि टु, ल भन्नुहोस् त, कुन किस्ताको पैसा आएको रे यो मलाई? सेयर एलटमेन्टको। सो सेयर एलटमेन्ट लेख्नु पर्यो। Bank account debit to share allotment account भनेर लेख्नु पर्यो। Bank account debit to share allotment. अब फेरि मैले यहाँ इन्टु गरिराख्नु परेन किनकि मैले यहाँ अलरेडी इन्टु गरिसकेको छु होइन? सो यहाँ कति छ हेर्नुहोस् त। ल, डेबिट साइडमा 20,000 अनि क्रेडिट साइडमा पनि कति राख्छु? 20,000। अब तपाईँले यहाँ नरेसन लेख्नुपर्छ फेरि। So I will write being, ल के गरेँ मैले भन्नुहोस् त? Being share allotment money received भन्नु पर्यो। बिङ सेयर एलटमेन्ट मनी, ल के गरेँ रे हामीले? एलटमेन्ट मनी पायो नि त होइन? त्यही भएर मैले यहाँ के लेखिदिएँ? रिसिभ्ड भनेर लेखिदिएँ। ल, यसरी तपाईँले सेयर एलटमेन्टको एन्ट्री पनि गरिदियो। अब तपाईँले के याद गर्नु पर्यो भन्दा रिसिभ एन्ट्रीमा जहिले पनि ब्याङ्कलाई डेबिट गर्ने अनि जुन किस्ताको पैसा आउँदैछ त्यसैलाई क्रेडिट गर्ने। जस्तै एप्लिकेसनको पैसा आएको हो भने bank account debit to share application account हुने भयो। अनि एलटमेन्टको पैसा आयो भने bank account debit to share allotment account लेख्ने। अब यदि फर्स्ट कलको पैसा आयो भने bank account debit to share first call account अनि फाइनल कलको पैसा आएको हो भने bank account debit to share final call। ल हेर्नुहोस् त, रिसिभ एन्ट्री सधैँ एउटै हुन्छ हाम्रो। हामीले के मात्र गर्नु पर्दो रहेछ? जुन किस्ताको पैसा आएको त्यसलाई मात्र फेरिदिनु पर्यो। अरू जहिले पनि ब्याङ्कलाई के गर्नुपर्छ? रिसिभ एन्ट्रीमा डेबिट गर्नुपर्छ। अब त्यसपछि हाम्रो जुन ड्यु एन्ट्री छ नि, ड्यु एन्ट्रीमा जुन किस्ताको पैसा तपाईँले ड्यु गर्दै हुनुहुन्छ त्यसैलाई डेबिट गर्नुहोस्। अनि यो ड्यु गरेको के को लागि मैले मागेको? क्यापिटलको लागि। अनि क्यापिटललाई जहिले पनि तपाईँले कुन साइडमा राख्नुहोस्? क्रेडिट साइडमा नै राख्नुपर्छ। अब हाम्रो एलटमेन्टको कुरा पनि सकियो। ल हेर्नुहोस् त, हामीलाई क्वेसनले एप्लिकेसनको जर्नल भनेको थियो, विभ डन होइन? अब सेयर एलटमेन्टको पनि भर्खरै हामीले गर्यो। अब थर्ड किस्ता हाम्रो के आउँदो रहेछ? ल हेर्नुहोस् त, सेयर फर्स्ट कल भनेछ। अब म थर्ड किस्तातिर लागेँ। अब यहाँ चाहिँ मेरो स्पेस छैन, त्यही भएर म अर्को फर्मेट युज गर्छु। ल अब यहाँ सी लेख्छु है मैले, C3 जे लेख्दा पनि भयो। अब यहाँ I will write for share, ल कुन किस्ता आयो रे? अब मेरो फर्स्ट कल आयो। सो यहाँ लेख्नुहोस् फर सेयर फर्स्ट कल भनेर। मैले चाहिँ भिजिबल बनाउनको लागि यसरी हाइलाइटर युज गरिदिएँ। ल अब सेयर फर्स्ट कलमा पनि हामीले दुईटा एन्ट्री बनाउनु पर्छ। पहिलो एन्ट्री, अब हामी थर्ड किस्तामा आयो। अब किस्तामा आएपछि पहिला मैले पब्लिकलाई माग्छु, म भनेको कम्पनी, म नै टिकापुर कम्पनी हो होइन। पहिला मैले फर्स्ट कलको पैसा माग्छु, माग्नु भनेको ड्यु गर्नु, अनि मागेपछि पब्लिकले मलाई पैसा तिर्छ। सो मैले चाहिँ के गर्छु? रिसिभ गर्छु। अब एप्लिकेसनलाई छोडेर अरू सबै इन्स्टलमेन्टमा चाहिँ हामीले पहिला ड्यु एन्ट्री बनाउँछ, त्यसपछि हामीले रिसिभ एन्ट्री बनाउनु पर्छ। ल अब गर्नुहोस् त। ल कुन किस्ताको पैसा ड्यु गर्ने रे अहिले मैले? Share first call. So केलाई डेबिट गर्नु पर्यो? सेयर फर्स्ट कललाई नै डेबिट गर्नु पर्यो। सो हाम्रो जर्नल will be, ल यहाँ लेख्नु सेयर First call account debit, share first call account DR भनेर राखेँ हैन। अब टु ल के को लागि माग्दैछु रे मैले पैसा, क्यापिटलको लागि हो नि त हैन, त्यही भएर यहाँ टु सेयर क्यापिटल एकाउन्ट भनेर राखिदिनुहोस्। अब यहाँ चाहिँ एमाउन्ट मैले लेखेँ, जहिले पनि इस्युड हेर्नुहोस् है। ल कति रे हाम्रो इस्युड हेर्नुहोस् त ल 10,000। अनि फर्स्ट कलको रेट कति छ हाम्रो 3 रुपियाँ छ। सो यहाँ गएर मैले 10,000 इन्टु 3 गरिदिएँ। यो दुईटा इन्टु गर्दा ठ्याक्कै हाम्रो कति आयो 30,000। क्रेडिट साइडमा पनि कति, यो 2 भनेकै हाम्रो क्रेडिट साइड हो है। सो क्रेडिटमा पनि कति राख्छु 30,000 राखेँ। अब फेरि तपाईँले नरेसनले सपोर्ट गर्नु पर्यो। ल नरेसन लेख्नुहोस् त ल, being share first and final call money, being share first and final call money। ल भन्नुहोस् त के गर्यो रे हामीले, मेड ड्यु, ड्यु गर्यो नि त, माग्यो। सो यहाँ being share first and final call money made due भनेर हाम्रो ड्यु एन्ट्री चाहिँ सकियो। अब हेर्नुहोस् त ड्यु पछि के गर्ने रे अब रिसिभ एन्ट्री। अब अघि मैले कुरा गरेको थिएँ नि, रिसिभ एन्ट्रीमा तपाईँले जहिले पनि केलाई डेबिट गर्नु पर्दो रहेछ, ब्याङ्कलाई, किनकि पैसा आउँछ नि त, debit what comes in. So केलाई डेबिट गर्नु पर्यो रिसिभ एन्ट्रीमा, ब्याङ्कलाई। सो यहाँ एन्ट्री लेख्नुहोस् ब्याङ्क एकाउन्ट डेबिट टु। ल भन्नुहोस् त कुन किस्ताको पैसा आएको रे अहिले मलाई, अहिले कुन किस्ताको मागेको, फर्स्ट कल। सो फर्स्ट कललाई क्रेडिट गर्नु पर्यो। सो यहाँ लेख्छु मैले to share first call account भनेर लेखेँ। ल अब पैसा चढाउनुहोस् त, यहाँ इन्टु गरिराख्नु परेन किनकि मैले अलरेडी यहाँ ड्यु एन्ट्रीमा देखाएको छु। 10,000 इन्टु 3 भनेको कति हाम्रो 30,000। सो 30,000 मागेको 30,000 पाउने भयो, त्यही भएर यहाँ पनि मैले कति राखेँ 30,000। अब नरेसनले सपोर्ट गरिदिनुहोस्। अब यहाँ लेख्नुहोस् बिङ, के गरेर हामीले being share first call money receive भनेर लेख्नुहोस्। Being share first call money received भनेर यसरी तपाईँले एन्ट्री गर्नुहोला। ल अब यो भएपछि हाम्रो फर्स्ट कलको एन्ट्री पनि सकियो। अब यतिमै हाम्रो क्वेसन त सकिँदैन नि त, क्वेसनले हामीलाई अझै एउटा इन्स्टलमेन्टको कुरा भनेछ। र कुन किस्ता रे हाम्रो अब share final call. So share final कलमा जाँदा मैले यहाँ अब डी लेख्छु चौथो नम्बरमा। सो यहाँ चाहिँ मैले हेडिङ राख्छु फर सेयर फाइनल कल भनेर राख्नुहोस्। सो एक्जाममा पनि तपाईँले यसरी अलि प्रेजेन्टेबल बनाएर एकदमै क्लियरली हेडिङ्सहरूलाई हाइलाइट गरेर नै गर्नुपर्छ। ल यसरी फर सेयर फाइनल कल भनेर लेखेँ। अब फेरि कुरा चाहिँ त्यही आउँछ, फाइनल कलमा पनि मैले कतिवटा जर्नल एन्ट्री बनाउनु पर्यो, दुईटा। पहिलो एन्ट्री ड्यु माग्नु पर्यो, अनि मागेपछि मैले पैसा पाउँछु। सो कुन एन्ट्री पास गर्छु मैले, रिसिभ एन्ट्री। ल हेर्नुहोस् त यसरी एन्ट्री बनाउनु। अब पहिला मैले कुन एन्ट्री पास गर्नु पर्यो, ड्यु एन्ट्री। ल अब ड्युमा गएँ, कुन किस्ताको पैसा ड्यु गर्ने रे मैले अहिले, फाइनल कल। सो तपाईँले के गर्नु पर्यो, फाइनल कललाई नै ड्यु गर्नु पर्यो। So entry will be share final call account debit. So यहाँ लेख्नु share final call account debit. अब के को लागि मागेको रे मैले यो पैसा, क्यापिटल उठाउनको लागि हो नि त, त्यही भएर यहाँ लेख्नुहोस् टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिदिनुहोस्। ल अब पैसा कति रे हाम्रो इस्युड 10,000, अनि फाइनल कलको रेट हेर्नु पर्यो तपाईँले। ल कति छ हेर्नुहोस् त, फाइनल कलको रेट 2 रुपियाँ। सो 10,000 इन्टु 2 भनेको डेबिट साइडमा कति लेखौँ मैले, 20,000। अनि यो 2 भनेको मेरो क्रेडिट साइड हो, सो क्रेडिट साइडमा पनि कति राखौँ, 20,000। अब तपाईँले नरेसन चाहिँ राख्नु पर्यो यहाँ। अब नरेसन मैले के लेख्छु, बिङ, ल लेख्नुहोस् त बिङ सेयर फाइनल होइन, यो being share final call money. ल के गर्यो रे हामीले भन्नुहोस् त, ल रिसिभ गर्यो कि ड्यु गर्यो, ड्यु गर्यो। So we will write final call money made due, due गर्यो भनेर भन्छु। अब ड्यु पछि माग्यो, मागेपछि पब्लिकले मलाई तिर्छ, सो मैले के पाउँछु फेरि पैसा आउँछु, रिसिभ एन्ट्री पास गर्नु पर्यो। अब भन्नुहोस् त रिसिभ एन्ट्रीमा केलाई डेबिट गर्ने रे हामीले जहिले पनि ब्याङ्कलाई। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट। ल भन्नुहोस् अब कुन किस्ताको पैसा आयो रे मलाई, फाइनल कलको। सो यहाँ जुन किस्ताको आयो त्यसैको नाम यहाँ लेखिदिनु पर्यो, to share final कल एकाउन्ट भनेर लेख्नुहोस्। अब यहाँ फेरि इन्टु गरिराख्नुपर्छ र मैले पर्दैन, किनकि अघि पहिल्यै मैले यहाँ इन्टु गरेर चढाएको छु नि त। 20,000 मागेको, मैले पाउने पनि कति हजार भयो? 20,000 पाउनु पर्यो। सो डिआर साइडमा पनि 20,000, अनि यता क्रेडिट साइडमा पनि कति राखिदिनुहोस्? 20,000। ल हेर्नुहोस् त, त्यो यसरी तपाईँले हैन यो सेयरको क्वेसन हैन यसरी तपाईँले सल्भ गर्न सक्नुहुनेछ। अब यसलाई पनि तपाईँले नरेसनले चाहिँ सपोर्ट गरिदिनु पर्यो। सो यहाँ गएर मैले लेख्छु बिइङ, ल कुन किस्ताको पैसा आयो रे मलाई? Final call. So we will write being share final call money. ल के गरे रे हामीले भन्नुहोस् त, ल रिसिभ गरे हैन त। So we will write being share final call money receive भनेर। सो यसरी हामीले यो चारवटै किस्ताको जर्नल एन्ट्री के गर्यो? कम्प्लिट गर्यो। सो फेरि मैले रिकल गर्छु, एप्लिकेसनको बेला दुईटा जर्नल बनाउने, एउटा रिसिभ एन्ट्री, एउटा ट्रान्सफर एन्ट्री। त्यसपछि हाम्रो जति पनि किस्ता आउँछ सबैमा मैले दुई दुईटा जर्नल बनाउँछु, तर त्यो दुईटा जर्नल भनेको पहिला ड्यु अनि बल्ल रिसिभ। यहाँ पनि पहिला ड्यु, मैले डी लेख्दैछु, डी भनेको ड्यु अनि आर भनेको रिसिभ। फेरि फाइनल कलमा पनि पहिला ड्यु अनि त्यसपछि के गर्छु रे मैले? रिसिभ गर्छु। सो यसरी हामीले जर्नल एन्ट्री प्रिपेयर गर्न सक्छौँ। अब अघि जुन सुरुमा मैले तपाईँलाई भनेको थिएँ नि, issue of shares at par, premium, discount. Par भनेको 10 रुपियाँ, 10 रुपियाँमै बेच्ने, प्रिमियम भनेको 10 रुपियाँको सेयर 12मा बेच्ने, अनि डिस्काउन्ट भनेको 10 रुपियाँको सेयर केमा बेच्ने? 8 रुपियाँमा बेच्ने, हैन? अब यो क्वेसनमा ल हेर्नुहोस् त, मलाई कतै पनि डिस्काउन्ट र प्रिमियम भनेर भनेको छ र? छैन। अब तपाईँले अर्को चेक गर्ने तरिका, यो जुन चारवटा इन्स्टलमेन्ट छ नि, यो चारवटालाई जोडेर ठ्याक्कै मेरो यो पार भ्याल्यु आउनुपर्छ। पार भ्याल्यु भनेको original price of the share, हाम्रो फेस भ्याल्यु पनि भन्छ। ल जोड्नुहोस् त यसलाई, 3 2 5, 5 र 3 भनेको 8, 8 र 2 भनेको ठ्याक्कै कति आउँछ? 10 आउँछ। यदि प्रिमियम र डिस्काउन्ट भएको भए 10 आउँथेन, प्रिमियम भएको भए 10 भन्दा बढी आउँथ्यो, डिस्काउन्ट भएको भए 10 भन्दा कमी आउँथ्यो। सो त्यो चाहिँ हामीले अब अर्को भिडियोमा, जसमा मैले इस्यु अफ सेयर्स हैन एट प्रिमियमको क्वेसन ल्याउँछु, त्यसमा कुरा गरौँ ल। सो आजको हाम्रो क्वेसन चाहिँ केमा रहेछ? इस्यु अफ सेयर्स एट पारमा रहेछ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक राखिदिनु होला। अब नेक्स्ट भिडियोमा, डे 3 को भिडियोमा मैले डिस्काउन्ट र प्रिमियमको क्वेसन लिएर आउनेछु। So I will see you in the next video. Thank you everyone for watching.